नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। विश्रान्ति अपडेटमा सुनसरी जिल्ला धरान 16 अन्नपूर्ण चोक निवासी शान्ता राईद्वारा मिति 2081 चैत्र 23 गते शनिबारका दिन आफ्ना स्वर्गीय पिता गंगा बहादुर राईको पाँचौं पुण्यतिथिको उपलक्ष्यमा उहाँको मामली बाजे बोजू तथा स्वर्गीय कान्छा मामा धनकुमार राईको समेत स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि दही 11 लिटर र घिउ समर्पण गर्नुभएको छ। त्यसैगरी 2081 साल चैत्र 23 गतेका दिन सुन्दर हरैजा 8 सलकपुर निवासी विशाल नेपाल, पलपरा सुवेदी नेपाल र छोरा प्रियांश नेपालबाट छोरा प्रियांश नेपाललाई विश्रान्ति मन्दिरमा दर्शन गराउने सिलसिलामा आश्रित ज्येष्ठ सदस्यहरूका लागि बिस्कुट, फ्रुटी लगायतका सामानहरू साथै आर्थिक रूपमा रु 555 रुपियाँ संस्थागत सहयोग गर्नुभएको छ। सुनसरी इटाहरी 6 मा रहेर मानव धर्म संघ समिति सपरिवारद्वारा मिति 2081 चैत्र 22 गतेका दिन आश्रित ज्येष्ठ सदस्यहरूका लागि बेलुकाको भोजन व्यवस्थापन गराउनुको साथै चामल 1 कट्टा, तन्ना 22 थान र आलु, मसला, चिनी र आटा समर्पण गर्नुभएको छ। त्यसैगरी सुनसरी धरान 13 कोलेनी निवासी स्वर्गीय कृष्णमाया शाक्यको सातौं वार्षिक पुण्यतिथि 2081 साल चैत्र 22 गते परेको उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि बिहानको भोजन गराउनु भएको छ। धनकुटा महालक्ष्मी नगरपालिका 1 निवासी स्वर्गीय खड्ग बहादुर थापाको नौौं पुण्यतिथि 2081 साल चैत्र 21 गतेका दिन पारी उहाँको अर्धाङ्गिनी पार्वती थापा सपरिवार सहित उपस्थिति भई आश्रमवासीहरूको लागि स्याउ, फ्रुटी, बिस्कुट र 12 मुठा साग समर्पण गर्नुभएको छ। साथै मोरङ सुन्दर हरैजा वार्ड नम्बर 12 निवासी श्रीमती राधा कार्की सपरिवारद्वारा मिति 2081 चैत्र 21 गतेका दिन यस आश्रममा आई फ्रुटी र बिस्कुट समर्पण गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।